ट्रान्सफर हुने त्यसपछि कानुनहरूको विषयमा कसरी हामीले लाग्यो भनेर म अलिकति एक्सप्लेन पनि गर्छु। अहिलेसम्म शिक्षालाई मलाई लागेको हामीले विद्यालयभित्र दिइने शिक्षालाई शिक्षा भनेर परिभाषित सदनमा पनि गरिरहेछौँ, तर यसलाई अलिकति ब्रडली हेर्ने हो भने हैन, शिक्षा भनेको सिकाइ हो। यो घर परिवारबाट व्यवहारिक सिकाइ हुन्छ, विद्यालयहरूमा किताबको रिसर्चको सिकाइ हुन्छ, समुदायबाट समुदायमा कसरी कोएक्जिस्ट गर्ने समुदायको भ्याल्युजहरूको हुन्छ, मौलिक ज्ञानहरूको हस्तान्तरण हुन्छ। यो औपचारिक अनौपचारिक दुवै हुन्छ। र एकदम महत्त्वपूर्ण चाहिँ नि शिक्षा is a way for dignified living, it's a means of dignified living हैन। एउटा शिक्षित व्यक्ति त्यही हुन्छ जसले जो फर्स्टमा चाहिँ नि राम्रो ह्युमन बिङ बन्छ, दोस्रो ऊ रेस्पोन्सिबल सिटिजन बन्छ, र तेस्रो आफू र आफ्नो परिवारको लागि आफ्नै खुट्टामा उभिन सक्ने मान्छे हुन्छ हैन। यो आउटकम भयो यो। र त्यसकारण हामीले अब हाम्रो कामहरू हेर्दा काम कसरी केलाई प्राथमिकता, सबै कुरालाई प्राथमिकता दियो भने के पनि कुरा प्राथमिकता हुँदैन। भनेपछि अब हामीले कसरी यसमा अगाडि बढ्ने भन्दाखेरि हाम्रो पहिला धरातल के छ, हाम्रो डेटाहरू के छ, हाम्रो डेटा कुन स्टेटमा छ, हामीसँग के एभिडेन्स छ भनेर पहिला भयो। दोस्रो हामीले सरकारले यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ भन्दै गर्दाखेरि समुदायबाट हामी टाढेको हो कि होइन, समुदाय समाजसँग पहुँच र त्यसपछि इन्भल्भमेन्ट, समाजको संलग्नतामा हामीले ध्यान दियौँ। र यो के भन्छ, यो दृष्टिले चाहिँ नि हामीले गरेका धेरैवटा कामहरू चाहिँ नि एक्सप्लेन गर्न सकिन्छ जस्तो लाग्छ होइन। र एउटा मन्त्रालयले, एउटा एक्जिक्युटिभ बडीले गर्ने भनेको ऐन पार्लियामेन्टबाट दिन्छ, त्यसलाई एक्सप्लेन गरेर हामीले नियमावलीमा ट्रान्सलेट गर्छौँ, निर्देशिका, मापदण्ड, त्यस्तै गरेर डिफ्रेन्ट लेयर्स अफ कानुन बनाएर हामीले काम गर्ने हो होइन। सो त्यसकारण कुन कुन कुरामा ग्याप छ, कानुनी ग्याप छ कि हामीले काम गर्ने तरिकामा ग्याप छ कि, त्यो आइडेन्टिफाई गरेर अगाडि जाने भयो। अगाडि बढौँ। Nice photo. यो महत्त्वपूर्ण स्लाइड छ है। यो 2059देखि 2081सम्म budget as a percentage of हाम्रो टोटल बजेट कति छ भनेर हामीले हेर्ने हो भने 2059देखि 2070, 2059देखि 2070 सालसम्म यसको अन एभरेज यसो हेर्दाखेरि 15% भन्दा धेरै छ। भनेपछि एक दशक अगाडि शिक्षामा ठुलो लगानी चाहिँ नि भएको छ। मुभ है। सो हामीले ओभरभ्यू गर्दाखेरि अब हामीले विद्यालय शिक्षा ल भन्दाखेरि विद्यार्थीहरूको पर्सपेक्टिभबाट, शिक्षकको पर्सपेक्टिभबाट र विद्यालय स्वयं होइन। विद्यार्थीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो भर्ना दर र जुन प्रश्न पहिला पनि उठेको थियो, ड्रप अफ रेट, रिटेन्सन रेटमा के भइरहेछ, त्यसको एनालिसिसमा के भइरहेछ होइन। विद्यार्थीहरूलाई टिकाउने साधनहरू दिवा खाजा अथवा सेनिटरी प्याड डिस्ट्रिब्युसन हो। हामीले यसपालिको यो भर्ना अभियानमा पनि सुरु गरेको एउटा र हामी सबैले मलाई लाग्छ कुरा गर्नुपर्ने शब्द चाहिँ नि गुणस्तर भन्ने शब्द हो होइन। शिक्षामा गुणस्तर इम्प्रुभ गर्नु पर्यो, तर त्यो गुणस्तर भनेको के हो, हामी सबैजना एउटै ठाउँमा आइपुग्यौँ भने त्यसपछि ठ्याक्क ट्र्याक गर्न सजिलो हुन्छ, अकाउन्टेबल बनाउन सजिलो हुन्छ र हामी सबैले कलेक्टिभली कुन पोइन्टमा चाहिँ नि अगाडि जाने कुरा सजिलो हुन्छ होइन। सो यो सिलसिलामा त्यसपछि ओभरअल हामीले जति पनि मैले अघि पनि तथ्याङ्क देखाएँ होइन, 2059देखि 2070सम्म शिक्षामा लगानी कम भएको होइन, मजाले लगानी भएको छ। त्यो अनुसार हाम्रो इनरोलमेन्ट रेट पनि बढेको छ, पहुँच बढेको छ, साक्षरताको रेट बढेको छ। तर यो विद्यालय शिक्षामा मात्र होइन, हाम्रो सिटिभिटीको शिक्षालयमा पनि रेपिटेटिभ थिम चाहिँ के छ भन्दाखेरि यो अति दलीयकरण भयो र एकदम दलीयकरणले गर्दाखेरि जति आउटकम आउनुपर्ने हो त्यो चाहिँ आउटकम आएन भनेर चाहिँ नि ठम्याइयो होइन। यो कुरा महत्त्वपूर्ण किन छ भन्दाखेरि यो ऐनमा मात्र लेखेको होइन, मलाई जहाँसम्म लाग्छ 2063 सालको school as a zone of peace भनेर जुन डकुमेन्ट निकालेको थियो त्यहाँ पनि एकदम क्लियरली यो शिक्षालय चाहिँ नि दलीय हस्तक्षेप मुक्त हुन्छ भनेर लेखिएको कुरा हो। यो मैले इन्भेन्ट गरेको होइन, यो पहिल्यैदेखि रियलाइज गरेर मभन्दा अगाडिका पार्लियामेन्टेरियन्सहरूले पनि भनेको कुरा, यो लिपिबद्ध गरेको कुरा, मन्त्रालयले निर्देशिका निकालेको कुरा, त्यो मैले कार्यान्वयन गरेको हो, किनभने त्यो महत्त्वपूर्ण छ।
शिक्षकको हिसाबमा हेर्दाखेरि अब त्यो लेखिया छ, म धेरै फोकस गर्दिनँ। यसमा के के नीतिगत कामहरू सेम विथ विद्यालय अगाडि बढाउँ त हो। सो एउटा महत्त्वपूर्ण हामीले काम के गरेका छौँ भन्दाखेरि हाम्रो इमिस सिस्टममा हरेक विद्यार्थीको नामको अगेन्स्टमा नेसनल आइडेन्टिटी कार्ड छैन, युनिक होइन। हरेक विद्यालयमा साइन अप भएपछि एउटा युनिक आइडी आउँछ, त्यो विद्यार्थी अर्कोमा गयो भने फेरि अर्को युनिक आइडी आउँछ। त्यसकारण हामीले हाम्रो इमिस सिस्टम, त्यो आइएमआई सिस्टममा चाहिँ नि राष्ट्रिय परिचय पत्र जोडौँ भनेर त्यो यहाँबाट सबै डकुमेन्टेसन गरेर हामीले गृह मन्त्रालय एपिआई जडानको लागि पठाइ पनि सक्यौँ र यसपालिको नीति तथा कार्यक्रममा त्यो आइ पनि सक्यो भनेपछि अब चाहिँ नि हामीले क्रमिक रूपमा हाम्रो एमिस सिस्टममा राष्ट्रिय परिचय पत्र जोड्छौँ। त्यो भयो भने तिन चारवटा कुरा हुन्छ, हामीलाई टार्गेटिङ गर्न अलिकति सहज हुन्छ। हाम्रा कुनै पर्टिकुलर एथनिसिटीबाट विद्यार्थीहरू ड्रप आउट भइरहेछन् कि कुनै पालिकाबाट ड्रप आउट भइरहेछन् कि कस्तो के त्यो तथ्याङ्क निकाल्न हामीलाई सजिलो हुन्छ। दोस्रो, हामीले सुरु गरेको चाहिँ नि पुस्तक पुनर्प्रयोग। अहिले हामीले 3.84 अर्ब यसमा खर्च गर्ने रहेछौँ होइन। लास्ट इयरको बजेटमा 3.6 जति थियो। भनेपछि यदि हामीले पुस्तक पुनर्प्रयोग गरेर युज गर्ने हो भने चाहिँ नि यसबाट हामीले ठुलो रकम बचाउन सक्छौँ र त्यो रकम चाहिँ नि विद्यालय शिक्षामा नै युज गर्न सक्छौँ भनेर त्यो भयो। करियर काउन्सिलिङको हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। यसपालिको बजेटमा हामीले बजेट राखेको पनि छौँ। यो त्रिवीबाट खास एक लेभलको सुरु पनि भइसक्यो। सो यो चाहिँ राम्ररी पिकअप भएको छ। र यो समाजसँग पाठ्यक्रम मैले सुरुवाती चरणमा पनि भने नि होइन, हामीले शिक्षालाई कसरी परिभाषित गर्छौँ त्यसले चाहिँ नि हाम्रो धेरैवटा दिशा दिएको छ भनेर यदि हामीले शिक्षालाई घर परिवारबाट सिक्ने शिक्षा पनि दिन्छौँ भने हाम्रो होमवर्कहरू एकदम धेरै भयो, हाम्रो करिकुलम एकदम डेन्स भयो भने हाम्रो औपचारिक रूपमा घर परिवारबाट सिक्ने, समाजबाट सिक्ने शिक्षा एकदम कम हुन्छ। सरी, एकदम डिस्ट्र्याक्सन भयो है।
साधनहरू ठिक नभइसकेर है।
ओके, त्यसकारण यो समाजसँग पाठ्यक्रम एकदम महत्त्वपूर्ण प्रोग्राम हो, जसबाट चाहिँ नि हामीले श्रम बजारसँग अहिलेसम्म हाम्रो करिकुलम डेभलपमेन्ट प्रोसेसमा श्रम बजारको इनपुट लिने हाम्रो प्रोसेसमै नरहेछ होइन, त्यो प्रोसेस पनि जोड्न खोजेको छ। त्यसपछि अभिभावकहरूले पनि फिडब्याक दिन पाओस्, यो करिकुलममा चाहिँ नि 1 2 3 4 यो भइरहेछ, यो भइरहेको छैन भनेर, र हाम्रो जुन घेरा अफ विज्ञहरू छ त्योभन्दा पनि ठुलो घेराबाट चाहिँ नि फिडब्याक लिन सकोस् भनेर समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ। त्यसपछि दिवा खाजालाई थप प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर हाम्रोमा रिसर्च यो टियुको सेरिटले धेरै गर्नुभएको छन् होइन। कुन उहाँहरूले कुन लेभलमा डिटेल स्टडी गर्नुभएको छ भने कस्तो दिइरहेछ पनि स्टडी गर्नुभएको छ र के भन्छ सिटी सेन्टर नजिक अथवा बाहिर जाँदाखेरि कस्तो त्यो लेभलको डिटेलहरू उहाँहरूले काम गर्नुभएको छ र त्यही अनुसार हामीले हाम्रो पिआइएम पनि प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल पनि त्यसमा त्यो उहाँहरूको सिकाइ पनि इन्टिग्रेट गर्छौँ। त्यसपछि एनइबीबाट गते लेभलमा क्यालेन्डर आएको छ। क्यालेन्डर यो एउटा एकदम मेरो हृदयको नजिकको विषय हो। तालिका बनायो भने बल्ल हामीले एउटा प्रिडिक्टेबल बाटोमा चल्न सक्छौँ भन्छ। सो एनइबीले गतेको लेभलमा तालिका निकालेछ। एनइबीको बोर्डमा टियुको परीक्षा नियन्त्रक पनि अरू पनि हुन्छ भनेपछि त्यो तालिका अनुसार एमइसीको तालिका पनि अपग्रेड भएको छ। त्यसैले अब वेट पिरियड 8-9 मन्थ्सको साटो घटेको छ होइन। त्यही अनुसार टियु र पियुले पनि यो उहाँहरूको जुन 21को बैठकपछि नयाँ क्यालेन्डर पनि उहाँहरूले पनि निकाल्नुहुन्छ। उहाँहरूको ब्याकलगको कहिले प्रिन्ट गर्ने, उहाँहरूको एक्जाम नभइरहेको कहिले प्रिन्ट गर्ने त्यो पनि उहाँले तालिका निकाल्नुहुन्छ होइन। त्यसपछि हामीले यो चाहिँ नीतिगत रूपमा काम गरेको राष्ट्रिय परीक्षा बोर्ड जुन हाम्रो सहसचिवज्यू सुमनजीले लिड गरिरहनुहुन्छ त्यो अन्तिम चरणमा छ। राष्ट्रिय परीक्षा बोर्डको निर्देशिका महत्त्वपूर्ण किन छ भन्दाखेरि त्यसको लिगल बेसिस एकदम साउन्ड छैन होइन। त्यहाँ एउटा के भन्छ मन्त्रालयको के भन्छ पत्रको आधारमा अथवा रिटायर गरिसकेका ऐनहरूको आधारमा छ र यसले राष्ट्रिय परीक्षा बोर्ड त पहिला परीक्षा नियन्त्रण कार्यालय र हाई एचएसएबी जोडेर बनेको हो नि त। भनेपछि यो निर्देशिकाले चाहिँ नि अर्गनाइजेसनल रिफर्ममा पनि सहयोग गर्छ, यो पनि अन्तिम चरणमा छ। त्यसपछि बङ्गलादेश, यो त धेरैचोटि सदनमा पनि उठिसकेको, समितिमा उठिसकेको, यो मैले बोलिनँ, यो बङ्गलादेशमा पढ्न जाने विद्यार्थीहरूको हकको। तर कुन कुरा समितिमा पनि उठेन र यहाँहरूलाई जानकारी पनि नभएको चाहिँ नि मलेसियाको केसमा पनि त्यही नै भएको थियो। एकजना विद्यार्थी जानुपर्नेमा अर्को विद्यार्थीको नाम आएको थियो। त्यो चाहिँ नि परराष्ट्र मन्त्रालयसँग हामीले समन्वय गरेर त्यो फिक्स पनि गऱ्यौँ।
शिक्षामा राजनीतिक दलिय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईहरुले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन, तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ हैन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोर्केको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ हैन। यसमा तीन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ र कतिजना चाहिँ नि हाम्रो पालिकाहरूमा शिक्षा अधिकृत नभएको खण्डमा शिक्षकहरूलाई चाहिँ नि काजमा खटाउने चलन रहेछ। तर त्यो पालिकाको शिक्षा अधिकृतको पदपूर्ति गर्ने जिम्मेवारी फेरि प्रदेशको रहेछ। भनेपछि यो काज फिर्ता र यो अलरेडी इनफ दरबन्दी नभएको, स्थायी दरबन्दी नभएको केसमा भएको शिक्षकहरूलाई पनि एडमिनिस्ट्रेटिभ काममा खटाउँदाखेरि यसले शिक्षणमा इम्प्याक्ट पर्छ भनेर काज फिर्ताको लागि हामीले काम गरिरहेछौँ। प्रगति यहाँहरू समक्ष छ। यसको सिलसिलामा हामीले सबै इकाइहरूलाई अपडेट गर्नु भनेर पनि हरेक दिन हामीले त टोली नै बनाएर अपडेट लिने र ताकेता गर्ने र नगरेको केसमा स्पष्टीकरण लिने चरणमा छौँ। अगाडि बढौँ है त। शिक्षक सरुवा मलाई लाग्छ तपाईँहरूको धेरै यसमा क्वेसन्सहरू पनि छ होला हैन। विशेष परिस्थितिका शिक्षकको सरुवाको लागि चाहिँ नि 2080 सालमा एउटा निर्देशिका बनाएको थियो, तर शिक्षकको एक्चुअल सरुवा चाहिँ नि कसरी गर्ने भनेर ऐनमा मापदण्ड बनाउने भनेको थियो। तर त्यो मापदण्ड चाहिँ नि नबनेको केसमा हामीले शिक्षक सरुवा सम्बन्धी निर्देशिका बनायौँ। त्यो भ्याक्युम भएको ठाउँमा केही प्रिडिक्टेबिलिटी होस् भनेर बनायौँ। यो बनाउँदै गर्ने केसमा सोचेको भन्दा फरक केसेसहरू पनि उजागर भएको छ, जुन चाहिँ अब हामीले इन्कर्पोरेट गरेर शिक्षक पोर्टल जुन हामी बनाउँदैछौँ त्यसमा इन्कर्पोरेट गरेर हामी लान्छौँ हैन। तर अहिलेको लागि चाहिँ शिक्षक सरुवा सम्बन्धी निर्देशिका सम्पन्न भएको छ। यसको लागि नियमावली को अनुसूची 17 अपडेट गर्नको लागि हामीले कानुनमा लेखेर पठाइसकेका छौँ। र अर्को शिक्षा नियमावली यो चाहिँ सुप्रिम कोर्टको अर्डर पनि छ, धेरै भइसक्यो हैन। यो चाहिँ नि विशेष शिक्षक परिषद अन्तर्गत कार्यरत शिक्षक तथा कर्मचारीहरूले प्राप्त गर्ने सेवा सुविधा सम्बन्धी त्यो नियमावली पनि हामीले अर्थबाट ओके गराएर कानुनमा पठाएछौँ। यो महत्त्वपूर्ण छ किनभने विशेष शिक्षकहरूको सेवा सुविधा यसमा जोडिएको छ। त्यसपछि अन्त यो कानुन मन्त्रालयमा छ। अनि अन्त चाहिँ नि शिक्षक सेवा आयोगको यो कार्यदलले एकदमै हाम्रो केशवजीको अध्यक्षतामा भएको कार्यदलले एकदम काम गरेको छ। त्यसमा हाम्रो सेवा आयोगको प्रतिनिधि पनि हुनुहुन्छ। यो चाहिँ नि अब फेरि हामीले छलफल गरेर आयोगका पदाधिकारी र सेवा आयोगका साथीहरूसँग बसेर छलफल गरेर यसलाई अझ परिष्कृत गरेर लाने कुरा हामी गरिरहेछौँ। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हाम्रो साइन्स, म्याथ र इङ्ग्लिस र कम्प्युटर साइन्समा पनि पर्याप्त टिचरहरू छैनन्। हामीले यसपालिको बजेटमा जे लेखेका छौँ भलिन्टियर टिचरहरू खटाउने अनि कस्तो टिचरलाई कति दिनको नन बिएडलाई इन्टेन्सिभ हामीले सम प्रपोज गरेको नन बिएडको शिक्षकहरूलाई इन्टेन्सिभ 60 डेजको प्री सर्भिस म्यान्डेटरी ट्रेनिङ दिने, बिएडको शिक्षकहरूलाई 45 डेजको प्री सर्भिस ट्रेनिङ दिएपछि मात्र खटाउने। हाम्रो न्यूनतम क्राइटेरिया अहिले 12 कक्षा पास गरेको मान्छेहरूले 1-5 को लागि पढाउन मिल्ने प्रावधान रहेछ, तर 12 कक्षा पास भनेको त टिनेजर हुन्छ, 18 हुन्छ नि होइन। भनेपछि उहाँहरूलाई भन्दा पनि बरु ब्याचलर्स र मास्टर्सै ल्याउँ। त्यो भने अहिले हाम्रो जति पनि दरबन्दी छ त्यसमा ब्याचलर्स लिएको लियो भने 1 देखि 8 सम्म उहाँहरूले पढाउन सक्नुहुन्छ र मास्टर्स लियो भने 9 देखि 12 कभर गर्न सक्नुहुन्छ भनेर भएको रिसोर्स अप्टिमाइज गर्ने हिसाबले पनि शिक्षा सेवा आयोगको नियमावली संशोधनमा यो एकदम धेरै काम भएपछि फाइनल स्टेजेसमा छ। हामीले कुरा गर्दाखेरि मोस्टली सामुदायिक विद्यालयका शिक्षकहरूको मात्रै कुरा गर्छौँ, तर अस्तिको 2-3 चरणको डेलिगेसन आएपछि चाहिँ नि मैले के बुझेँ भन्दाखेरि निजी विद्यालयमा कार्यरत शिक्षकहरूको पनि ठुलो गुनासो रहेछ, उहाँहरूले कन्ट्र्याक्ट नपाउने इत्यादि। त्यसको लागि हामीले सर्कुलर पनि जारी गऱ्यौँ र श्रम मन्त्रालयसँग उहाँहरूको विभाग अन्तर्गत समन्वय पनि गरेर let's do what we can भनेर अगाडि पनि बढाएको थियौँ। त्यसपछि अर्को हामीले शिक्षक दरबन्दीको मिलानको लागि अध्ययन सुरु गरेका छौँ, जसको लागि हाम्रो डेटाबेस कस्तो छ, हाम्रो मल्टिपल डेटाबेस छ, मल्टिपल डेटाबेस मल्टिपल ठाउँमा होस्टेड छ र एक रूपताको शिक्षकको आइडी पनि छैन, विद्यालयको आइडी पनि नरहेछ र विद्यालयलाई हामीले लेख्ने तरिका के अब फर इक्जाम्पल माविको कहिले थोप्लो राख्ने, कहिले थोप्लो नराख्ने, कहिले सँगै राख्ने, कहिले सँगै नराख्ने, कहिले महाविद्यालय लेख्ने, त्यसले गर्दाखेरि धेरै विद्यालय जस्तो देखिन्छ तर खासमा चाहिँ नि त्यो त्यही विद्यालय नै हो। त्यसलाई मर्ज गर्नलाई 29,000 डेटा पोइन्ट्स र 40,000 डेटा पोइन्ट्सलाई मर्ज गर्नलाई चाहिँ नि हामीले यो कोडर्स साथीहरूसँग आह्वान पनि गरेका छौँ, त्यो गिटहबमा प्रोजेक्ट पनि छ। र अर्को चाहिँ नि शिक्षक पोर्टल, यो महत्त्वपूर्ण छ। हामीले शिक्षक सरुवा मापदण्डमा नि शिक्षक पोर्टल मेन्सन गरेका थियौँ। अहिले कस्तो छ भन्दाखेरि कुनै ठाउँमा ओपन भयो भने सबैजनाले अप्लाई गर्दाखेरि एउटा दुईजना मान्छे सर्नको लागि धेरै एडमिनिस्ट्रेटिभ हर्डल छ, तर यदि त्यो मिसिनले टेक केयर गर्न सक्छ र त्यो सिस्टममा बस्छ भने त्यो चाहिँ नि खास हामीले गर्न सक्छौँ। त्यसैले शिक्षक पोर्टलको एक लेभल अफ रिक्वायरमेन्ट र यसको हुनुपर्ने आउटकमहरू यो अहिलेको शिक्षक सरुवाको मा शिक्षकहरूको जुन फिडब्याक आएको छ त्यो पनि इन्कर्पोरेट गरेर हामीले रिक्वायरमेन्टहरू लेखेका छौँ होइन। त्यसपछि दोस्रो यो हेड टिचर कम्पिटेन्सी को पनि तयार भइसकेको छ। यसमा चाहिँ नि हाम्रो त्यो कम्पिटेन्सी तयार मात्र भएर भएन, त्यसलाई इम्प्लिमेन्टेबल गर्नु पर्यो भनेपछि त्यसमा एनेक्सहरू थपेर एक्जाम्पल सहित, र यदि त्यो लागू भइसकेपछि त्यो कसरी मेजर गर्ने, त्यो राइट खाल त्यो हेड टिचरले सोचे अनुरूप काम गरिरहेको छ कि छैन भनेर, त्यसकारण त्यसमा कहाँ कहाँ चेन्ज हुनुपर्छ त्यो सबै पनि एडिसनल एनेक्सहरू तयारीको फेजमा छ होइन। त्यो ओभरअल फ्रेमवर्क चाहिँ तयार छ। त्यसपछि यहाँहरूले सञ्चार माध्यममा पनि आएको थियो यसमा अनियमितता भयो भनेर, त्यसमा छानबिन एउटा यो समिति पनि गठन गरेर त्यसले फाइनल स्टेजमा चाहिँ नि भोलि रिपोर्ट बुझाउँदैछ, अन्तिम चरणमा छ। त्यसपछि भूकम्प प्रभावित क्षेत्रहरूमा यो अस्थायी लर्निङ TLC 2 type 2 बनाउनको लागि मन्त्री परिषद लैजानको लागि हामीले अर्थ मन्त्रालयमा रायको लागि पठाएको छौँ। यो भइसकेपछि किनभने हाम्रो विनियोजित बजेटभन्दा एडिसनल थप्नु पऱ्यो भने चाहिँ नि त्यसको लागि क्याबिनेटको निर्णय चाहिने रहेछ, अनि त्यसको लागि चाहिँ हामीले क्याबिनेट लाँदैछौँ। यो अप्रुभ भइसकेपछि चाहिँ नि हामीले धेरै रकमहरू आन्तरिक इन्टरनल विदिन मिनिस्ट्री पनि अराउन्ड 24 करोड र एक्सटर्नल पनि $12 मिलियन जति भेटाएको छौँ होइन, जसले गर्दा हामीले एकदम छिटो चाहिँ नि यो मनसुन आउनु अगाडि अटेम्प्ट चाहिँ नि त्यसको लागि हो होइन। र अर्को एकदम महत्त्वपूर्ण खास तपाईँहरू एकदम एक्साइटेड हुनुपर्ने चाहिँ राष्ट्रपति शैक्षिक सुधारको कुन कुन स्कुलमा कस्तो कस्तो प्रक्रियाले कहाँ कहाँ वितरण भएको छ भन्ने तथ्याङ्क डेटाबेस एक्सेल टेम्प्लेटमा मन्त्रालयको वेबसाइटमा छ। यो एउटा सिम्पल भिजुअलाइजेसन भयो क्या होइन, त्यो आर्थिक यो 79-80 को होइन कुन ठाउँमा चाहिँ नि सबभन्दा बढी बजेट गयो त्यो तपाईँले होभर ओभर गर्ने हो भने लाखमा रकम पनि आउँछ। बट एनिवे यो चाहिँ नि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि हाम्रो जति पनि योजनाहरू छ होइन, हामीलाई लाग्छ सबै हाम्रो यो एक्जिक्युटिभ बडीको लागि चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले हेर्छ भनेर लाग्छ, त्यो एउटा निकाय हो पिनलाइज गर्न, तर सुशासन क्रिएट गर्ने त हामी सबैजनाले हो होइन। कतै ठाउँमा आइसिटी ल्याब गएको छ भने त्यो तपाईँहरूले पनि तपाईँहरूले थाहा पाएको ठाउँमा पनि गएको छ कि छैन त्यो त तपाईँहरूले हेरेर रिपोर्ट गरिदिनु भयो भने त्यसपछि हामीलाई पनि सुशासन ल्याउन एकदम सजिलो हुन्छ। यो कुरा चाहिँ नि मैले यहाँहरूलाई सिरियसली निवेदन गरेँ है। त्यसपछि अर्को यो सेनिटरी प्याडको वितरण तथा व्यवस्थापनमा हामीले विद्यार्थीहरूसँग पनि कुरा गऱ्यौँ, एक्टिभिस्टहरूसँग पनि कुरा गऱ्यौँ। हामीले भन्न त भनिरहेछौँ होइन निःशुल्क सेनिटरी प्याड भनेर, तर त्यो वितरण प्रक्रियामा त्यसले सोचे अनुरूप विद्यार्थीहरूलाई सजिलो भइरहेछ कि छैन, के भइरहेछ भनेर हामीले त्यसको चाहिँ नि कार्यविधिमा के कति परिमार्जन गर्नुपर्छ काम गरिरहेछौँ है। त्यसपछि अर्को एउटा यो विद्यालय स्थापना तथा सञ्चालन यो ड्राफ्ट स्टेजमा भएको लामो समय भयो, किनभने यसले धेरै कुरा इम्प्याक्ट गर्छ। अहिलेसम्म हामीले ओपन कल गर्दाखेरि जम्मा 68वटा एन्ट्री आएको छ। यो हामीले गाउँपालिका के नगरपालिकामा पनि त्यो अध्यक्षज्यूहरूसँग पनि फ्लोट गरेको हो, यो विषयगत समितिमा पनि फ्लोट गरेको हो। यो एकदम महत्त्वपूर्ण छ। यो एकताले मापदण्ड तयार भएपछि धेरैजनालाई इम्प्याक्ट हुन्छ, धेरै प्रक्रियाले इम्प्याक्ट हुन्छ भनेर यसलाई चाहिँ नि जम्मा 68वटा इनपुट आएपछि यो मच्योर भएको छैन भनेर हामीले पब्लिस गरेका छैनौँ, तर मापदण्ड तयार छ। यो महत्त्वपूर्ण छ। हजुरहरू जति पनि आउनु भएको छ, यो मन्त्रालयको वेबसाइटमा छ, हामीले फेरि ओपन गर्छौँ। यो चाहिँ नि seriously at a each school लेभललै छलफल हुनुपर्ने, पालिका लेभल छलफल हुनुपर्ने विषय हो। मैले निवेदन पनि गरेँ। त्यसपछि विद्यालय शिक्षा विधेयक, यहाँ धेरैजनाले प्रश्न गर्नुहुन्छ शिक्षा विधेयक कहिले आउँछ भनेर। म अहिले हामी सबै यहाँ कार्यपालिकामा छौँ, त्यो व्यवस्थापकीयमा छ, त्यो कहिले आउँछ भनेर अब मौखिक रूपमा रिक्वेस्ट गर्ने, लिखित रूपमा रिक्वेस्ट गर्ने हामीले रिक्वेस्ट गरिसकेका छौँ होइन। त्यो समितिमा म सांसद हुँदाखेरि के चाहिँ अग्री भएको थियो भन्दाखेरि हरेक प्रदेशमा गएर छलफल चलाउने, बुझ्ने भनेर भन्नुभएको थियो। सो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्लान पनि गरिराख्नु भएको छ। तर यो एक्ज्याक्टली कहिले आउँछ भन्ने जुन प्रश्न सोधिन्छ त्यो चाहिँ नि I don't know, किनभने त्यो मेरो हातमा छैन है। अगाडि जाउँ। यो उच्च शिक्षामा मेरो की लर्निङ र हामीले गरेको प्रयासहरू चाहिँ नि जति पनि हाम्रो इभन युजिसीको सदस्यको लागि पनि हामीले मापदण्ड बनाएर विज्ञहरूलाई रिक्वेस्ट गरेर काम गरिरहेका छौँ हैन। सिटिबिटीको उपाध्यक्षको लागि पनि समिति बनिसक्यो, उहाँहरूले पनि आफ्नो कार्यविधि तयार गर्दै हुनुहुन्छ। र उच्च शिक्षामा चाहिँ नि हाम्रो यो टियुको सेवा आयोगको सदस्य, त्यसपछि जति पनि भिसीहरूको हामीले नियुक्तिमा काम गऱ्यौँ, त्यसमा हामीले दुईटा महत्त्वपूर्ण मलाई लाग्छ यो होपफुली यो विधि नै बन्छ होला होइन, स्वीकारित। एउटा चाहिँ नि योग्यता हेर्ने होइन, जुन चाहिँ नि विज्ञहरूले गर्नुहुन्छ, तर किनभने मलाई त्यो जर्नल पेपरहरू ऱ्याङ्किङ गर्न मलाई आउँदैन, त्यो मेरो विज्ञताले भ्याउँदैन, त्यो विज्ञहरूले गरिदिनुहुन्छ। तर मैले हेर्ने भनेको चाहिँ उपयुक्तता होइन, उहाँहरू सबैजनाको नाम अख्तियारमा पठाएर उहाँहरूमाथि उजुरी छ कि छैन, उजुरी अगाडि बढाएको छ कि छैन, कुन लेभलमा छ होइन। यदि उजुरी अनि यो सर्वोच्च सम्मानित सर्वोच्च अदालतको दुईटा डेफिनेसन रहेछ, दुईटा निर्णय रहेछ जसले चाहिँ नि पब्लिक लेजिटिमेसी भनेको के हो अलिकति डिस्क्राइब गरिदिन्छ होइन। र उच्च नैतिक चरित्र, त्यो नैतिक चरित्रको पनि तीन लेभलमा व्याख्या गरेर गरेको छ। त्यो सर्वोच्चको निर्णयले गर्दा हामीलाई चाहिँ एकदम सजिलो के भयो भन्दाखेरि उपयुक्ततालाई चाहिँ कसरी डिफाइन गर्ने र कसरी यसको टेक केयर गर्ने भनेर त्यही विधि अपनाएर हामीले जति पनि नियुक्तिहरू गरेका छौँ अहिलेसम्म समिति बनाएर त्यसरी अगाडि बढाएका छौँ। र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागभन्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ होइन। जसरी पूर्वाञ्चल युनिभर्सिटीमा 16वटा डिफ्रेन्ट प्रोसेसेसमा काम भइरहेछ है। उहाँहरूले कुन कुन कार्यविधिमा काम गरिराख्नु भएको छ भन्दाखेरि पूर्व कर्मचारी निकायगत संरचना सरुवा तथा पदस्थापना सम्बन्धी कार्यविधि, सवारी खरिद तथा प्रयोग सम्बन्धी भन्नाले बेसिक के कुनै एउटा अर्गनाइजेसन चलाउनलाई कस्तो कस्तो प्रोसेस चाहिन्छ प्रिडिक्टेबल बनाउनलाई त्यो लेभलको कार्यविधिमा पूर्वाञ्चल को भिसी सरले काम गरेर हुनुभएको छ। त्यसपछि त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि हाम्रो समकक्षताको काम त्रिवीलाई दिएको छ। त्यसमा एकदम धेरै कम्प्लेन्सहरू भएपछि यो मेरो प्राथमिकता पनि विषय हो होइन। उहाँहरूले अलमोस्ट एक महिना भयो उहाँहरूले यसमा काम गरिराख्नु भएको र यसमा म्यासिभ लेभलमा पोइन्ट अफ डिपार्चर्सको लेभलमा उहाँहरूले रेकमेन्डेसन्सहरू लेख्दै गरिराख्नु भएको छ। त्यो मसँग आउने त कुरा भएन, त्यो त्रिवीको कुरा हो होइन। तर यो चाहिँ नि एउटा महत्त्वपूर्ण कुरा हुन्छ जसले गर्दा चाहिँ नि हामीले विदेशमा बसेर पढेर नेपाल फर्कन चाहने मान्छेहरूको लागि पनि हामीले आऊ कम ब्याक भनेर एउटा जुन मेसेज दिनुपर्ने छ त्यसको लागि चाहिँ नि यसले ठुलो महत्त्व दिन्छ। त्यसपछि आगामी शैक्षिक सत्रदेखि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा अहिलेकोमा भएको छैन त्यो होइन। उहाँहरूले गर्नुभएको निर्णय चाहिँ नि अब आउने, किनभने त्यो सेम हुँदैन भनेर अब आउने एकाडेमिक इयरबाट चाहिँ नि लाइक नयाँ सुरु हुने एकाडेमिक इयरको लागि चाहिँ नि प्रश्नपत्र अङ्ग्रेजी नेपालीमा छ होइन। त्यसपछि उहाँहरूले ब्याचलर्स र मास्टर्सको लागि आफ्नो क्यालेन्डर सार्वजनिक गर्नुभएको छ र उत्तर पुस्तिका हराएको विषयमा पनि उहाँहरूको प्रतिवेदन आइसकेको छ, त्यसमा उहाँहरूले काम गर्नलाई गरिराख्नु भएको छ। यसमा यो मैले किन भनिरहेको भन्दाखेरि यो नितान्त यो नयाँ पदाधिकारीहरूको आउटकम हो के, यो उहाँहरूले गर्नुभएको काम हो। तर महत्त्व मैले यो लेभलको महत्त्व किन भनिरहेको छु भन्दाखेरि यो यस्तो सानो सानो यस्तो इम्पोर्टेन्ट सानो ठुलो इम्पोर्टेन्ट कामहरू चाहिँ नि right person in right place भयो भने मेरिटको आधारमा न कि भागभन्डाको आधारमा गयो भने गर्न सकिने रहेछ होइन। र यो काम भइरहेको को एउटा I guess out the reason is हामीले यो पदाधिकारीहरूमा चाहिँ नि भागबन्डा हुन दिएनौँ होइन। त्यसपछि यसमा अरू कामहरू मन्त्रालयमा धेरै विद्यार्थीहरू आउँथे आफ्नो समस्या लिएर, त्यसकारण हामीले प्रत्येक क्याम्पसमा यो रिक्वेस्ट पनि गरेको, उहाँहरूले सर्कुलर पनि गरिसक्नुभयो। प्रत्येक क्याम्पसमा यदि गुनासो व्यवस्थापनको एउटा संयन्त्र हुने हो भने आजको भोलि नै त्यो सुपर इफेक्टिभ हुन्छ भन्ने, तर हरेक निकायमा यदि गुनासो सुनाउने ठाउँ छ भने यसले विद्यार्थीहरूलाई मन्त्रालय धाइराख्ने यो बाध्यताबाट मुक्ति दिन्छ भनेर यो प्रोसेसमा यो थिति बसाल्न खोजेको प्रोसेस भयो। र हरेकचोटि आवेदन फर्म खोल्दाखेरि काउन्सिलिङको पाटो पनि सुरु गर्ने भनेर उहाँहरूले सुरु गर्ने भएको छ। भनेपछि यो पढ्दै गर्दाखेरि के हुन्छ, यो पढेपछि के हुन्छ भन्ने त्यस्तो काउन्सिलिङको। अनि त्रिवीमा हामीले हाम्रो पहलमा भएको चाहिँ नि क्याबिनेटबाट त्रिताल सरको अध्यक्षतामा समिति फर्म भएर अतिक्रमित जग्गाबारे चाहिँ नि छानबिन आयोग समिति बनाएको छ। त्यसपछि उहाँहरूले क्रमिक रूपमा आफ्नो रिपोर्ट दिनुहुन्छ, त्यसमा हामीले एक्ट गर्छौँ है। अहिले सो यो अब चाहिँ नि सुशासनको हामीले हाई लेभलमा यो चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ यो हाम्रो श्रीमान गौरीबहादुर कार्कीजीको जाँचबुझ आयोगको प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ र सम्बन्धित सबै निकायहरूमा लेखेर पनि पठाएका छौँ। यो कुरा पनि मैले यहाँहरू सबैलाई निवेदन गरेँ, हामीले यो प्रतिवेदनमा चाहिँ नि सिरियसली इम्प्लिमेन्टेसन होस् भनेर जुन हामी सबैको चाहना छ, यो प्रतिवेदन सार्वजनिक गरेर एउटा स्योर एउटा मोरल ड्युटी मैले निभाएँ होइन। तर यसलाई कार्यान्वयन गर्नको लागि यहाँ हामी सबैजनाको योगदान चाहिँ चाहिन्छ, किनभने को मान्छे कहाँ छ यो तपाईँहरूलाई पनि थाहा हुन्छ, किनभने हामीले इन्डिभिजुअल त ट्र्याक गरेर हुँदैन होइन। त्यसैले यहाँहरूलाई थाहा छ भने यो कुरा चाहिँ यहाँहरूले जानकारी पनि दिइदिनु होला। र यसको इम्प्लिमेन्टेसन, बाई the way यो इम्प्लिमेन्टेसन भनेको यो चाहिँ नि जाँचबुझ हो होइन, यो न्यायिक होइन। त्यसकारण यसले त्यो प्रतिवेदनले यसलाई ब्ल्याकलिस्ट गर भन्दैमा ब्ल्याकलिस्ट चाहिँ हुने होइन है, हामी क्लियर हुनुपर्छ। यो जाँचबुझ आयोग हो, त्यसले के गर्छ, जतिजना मान्छेहरू लिस्टेड छ यो चाहिँ नि they have serious evidence, त्यसकारण उसको विभाग लेभलमा स्पष्टीकरण सोधेर बल्ल अगाडि जान्छ, त्यो भयो है। त्यसपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जसको संयोजक यहाँ वैकुण्ठजी हुनुहुन्छ, त्यो पनि हामीले विज्ञहरूलाई बोलाएर एक लेभलको धन्यवाद दिएर सार्वजनिक गरेका छौँ। यसमा हामीले छलफल सुरु गरेका छौँ। त्यसपछि हाम्रो फरेन अफिलिएट्सवाला जति पनि सेगमेन्ट छ त्यसमा हामीले पूर्व सचिवज्यू शङ्कर कोइराला सरको नेतृत्वमा समिति बनाएका थियौँ र त्यो समितिको रिपोर्ट मैले आइतबार पाएँ र त्यसपछि चाहिँ नि त्यसको नेक्स्ट स्टेप भनेको हाम्रो सहसचिवज्यूको अध्यक्षतामा एउटा समिति बनेको छ जसले चाहिँ नि यसको निर्देशिका त्यो प्रतिवेदनले के भन्छ, के प्रतिवेदनले कतिवटा कुरा चाहिँ नि फेज आउट लेभलकोमा जाऊ, आजको भोलि नगर पनि भनेको छ। भनेपछि निर्देशिका कहाँ के संशोधन गर्ने हो भनेर उहाँले त्यसमा काम गर्नुहुन्छ। जबसम्म त्यो निर्देशिका अपडेट हुँदैन त्यति बेलासम्म चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु हुँदैन, किनभने त्यो गर्यो भने निर्देशिकामा नै धेरै अन्नेसेसरी इम्प्याक्ट पर्छ होइन। त्यसपछि अर्को चाहिँ नि मलाई लाग्छ फर्स्ट टाइम हाम्रो एकदम लार्ज स्केलमा वैदेशिक सम्बन्धन प्राप्त कलेजेसहरूमा अनुगमन गएको छ, जसले चाहिँ नि मलाई I think end of this week चाहिँ नि रिपोर्ट बुझाउँछ होइन। अहिले इनिसियल फिडब्याक चाहिँ नि हाम्रो स्कलरसिपको त्यो 10% कोटामा हामीले धेरै काम गर्न सक्ने भनेर एक दुईजनासँग कुरा गर्दाखेरि मेन एकदम क्रिटिकल फिडब्याक चाहिँ नि त्यहाँ थियो होइन। त्यसपछि फोर्थमा चाहिँ नि हाम्रो एजुकेसन कन्सल्टेन्सीहरूको नवीकरण नभएको धेरै नै वर्ष भयो, त्यसलाई पनि हामीले निर्देशिका अपडेट गरेर नवीकरण पनि गर्ने र अनुगमन पनि गर्ने भनेर त्यो निर्देशिका पनि हामीले हाम्रो प्रक्रियामा छ। यो त भइसक्यो होइन, हाम्रो यो कार्यविधिहरू सम्पन्न भएको भइसक्यो। यो सिटिभिटीको यो प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको यो महत्त्वपूर्ण छ। यसको उपाध्यक्षको पद को लागि समिति बनाएर हामीले यसको सेलेक्सन प्रोसेसको काम थाल्ने गरेको छौँ। त्यो सेलेक्सन प्रोसेसमा म चाहिँ छैन होइन। र सिटिभिटीमा एकदम एकदम महत्त्वपूर्ण मलाई लाग्छ ब्रेकथ्रु भएको चाहिँ नि हाम्रो सदस्य सचिव पनि हुनुहुन्छ। यसमा अफिलिएसन अथवा यो सम्बन्धन 2069देखि धेरै रोकिएको थियो, त्यो डेटा हामीले सबै पब्लिक गरेका छौँ ताकि पहिलो कसले निवेदन दिएको थियो, दोस्रो कसले निवेदन दिएको थियो, कसको लागि निवेदन दिएको थियो, त्यो पुरा सार्वजनिक भयो।
अनि यसमा त्यो लेभलको डेटा ट्रान्सपरेन्सी भइसकेपछि आफ्नो के भन्छ पहुँचको आधारमा लाइन जम्प गर्न सक्ने व्यवस्था नहोस् भनेर अब यसको नेक्स्ट स्टेप चाहिँ नि सातैवटा प्रदेशमा सिटिभिटीको त्यो पनि छ हैन, प्रेजेन्स पनि छ। उहाँहरूले चाहिँ यसलाई उहाँहरूलाई फोन गरेर के भइरहेछ, are you still interested, के छ भनेर त्यो अगाडि बढ्ने चरणमा छ हैन। यसमा हामीलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा यो प्रक्रिया अगाडि बढाऊ भनेर निर्देशन पाएका छौँ, त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र सिटिभिटीको अर्को महत्त्वपूर्ण चाहिँ नि हामीले नियमावली अपडेट गरेका छौँ ताकि हामीले अप्रेन्टिससिप मोडलमा उद्योगसँगै एमओयु गरेर सर्टेन टाइप अफ उद्योग, कन्स्ट्रक्सन उद्योग हुनसक्छ, अरूसँग सुरुवाती चरणमा नै उद्योगमा गएर काम गर्ने सिक्ने र 30% to 40% चाहिँ नि शिक्षालयहरूबाट थ्योरिटिकल नलेज सिक्ने। Then यो चाहिँ नि सिरियसली अप्रेन्टिससिप मोडलमा जान्छ जुन चाहिँ कम्पिटेन्सी बेस्ड लर्निङ हुन्छ हैन, त्यो छ। त्यसपछि सिटिभिटीलाई नयाँ डिजिटल मार्केटिङ, यो अहिले श्रम बजारसँगमा डिमान्ड भएको कोर्सेसहरूको लागि पनि पाठ्यक्रम निर्माणको चरणमा काम भइरहेछ। त्यसपछि दुईटा नीतिगत चाहिँ नि एउटा फ्याक्ट्रीमा काम गर्ने अथवा आफूसँग सिप भएको मान्छेहरूलाई पनि एज अ टिचरको लागि त्यो लेभल म्याच गरेर उहाँहरूले पनि पढाउन सक्ने व्यवस्थाको लागि चाहिँ नि विनियमावलीको काम पनि सुरु भएको छ। त्यसपछि अर्को हामीले यो ऊर्जा मन्त्रीज्यूसँग कुरा पनि एक लेभलको भइसकेको छ। हाम्रो अब ऊर्जा मन्त्रालयको जति पनि विकासको काम हुन्छ नि हैन, त्यसमा चाहिँ नि सर्टेन स्लट्स चाहिँ नि हाम्रो ठ्याक्क यही अप्रेन्टिससिप मोडलमा प्रशिक्षार्थीहरूको लागि चाहिँ नि दिने हो भने उहाँहरूले काम पनि पाउनुहुन्छ, ट्रेन पनि हुन्छ, प्र्याक्टिकल लेभलमा ट्रेनिङ पनि पाउँछ र त्यसपछि थ्योरिटिक पार्ट 30% गरेर उहाँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यसमा चाहिँ नि हामीले कुरा गरेका छौँ, त्यो एमओयुको ड्राफ्ट बनिरहेछ है। यसको यो this is fine. चलौँ विज्ञान तथा प्रविधिको साइडमा यो अहिलेसम्म शिक्षा भयो, के भन्छ सिटिभिटीको भयो, अनि सरी एमइसीकोमा चाहिँ नि हामीले जुन प्रतिवेदन सार्वजनिक गरेका थियौँ, एमइसीले चाहिँ नि एउटा कार्यटोली बनाएको छ वैशाख 11 गते, जसले चाहिँ नि अहिलेसम्म त्यो कार्की प्रतिवेदनले भनेको कुराहरू स्पेसली गुणस्तरसँग रिलेटेड कतिको इन्टिग्रेट भयो कतिको इन्टिग्रेट भएन भनेर त्यो अध्ययन गरेर चाहिँ नि आयोगलाई बुझाउँछ, त्यसपछि हामीलाई पनि आउँछ त्यो। यो विज्ञान तथा प्रविधिमा चाहिँ नि हामीले अस्ति स्ट्यामको कम्पिटिसन गरेका थियौँ हैन। र अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि उद्योगहरूमा नवप्रवर्तन सर्वे, यो विद्यार्थी थापाथली क्याम्पसको सँग एमओयु गरेर हामीले अगाडि बढेका छौँ। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हामीले टेक्नोलोजी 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 भन्छौँ, टेक्नोलोजी आखिर त्यसको कन्जम्सन त उद्योगहरूले गर्छ, तर उद्योगहरूमा के लेभलमा छ त टेक्नोलोजी, त्यसको स्टेटस के छ त हैन। उहाँहरूले 40 वर्ष अगाडिको टेक्नोलोजी युज गरिराख्नु भएको छ कि 10 वर्ष अगाडिको टेक्नोलोजी युज गरिरहनु भएको छ कि कहाँ चाहिँ नि हामीले लगानी गर्ने टेक्नोलोजीमा, त्यो त थाहा पाउनु पर्यो। त्यो चाहिँ नि एकदम महत्त्वपूर्ण यो सर्वे हुनेवाला छ जुन चाहिँ नि हामीले अस्ति भर्खर I forget the date गरेका छौँ है। अगाडि बढाउँ यो। अनि हामीले दुईटा एकदम महत्त्वपूर्ण विधेयकको मस्यौदा ड्राफ्टहरू सार्वजनिक गरेका छौँ। एउटा चाहिँ नि यो एसटिआई फन्ड हैन, जुन चाहिँ नि तपाईहरुलाई यादै होला हाम्रो महावीर पुन्जीहरूले पनि आन्दोलन गर्नुभएको थियो, अनि उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा र कोलाबोरेसनमा नै यो एसटिआई फन्डको चाहिँ नि हामीले ड्राफ्ट तयार गरेर पब्लिक गरेका छौँ। अर्को चाहिँ नि साइन्स टेक्नोलोजी इनोभेसन बिल हैन, त्यो फन्डले चाहिँ नि मोर प्र्याक्टिकल हैन, मेकर स्पेसको अथवा टिङ्करर्सहरूको लागि अथवा केही नयाँ बनाउँछु भनेर त्यो उहाँहरूको लागि फन्ड भयो, त्यो त्यहाँ अप्लाई गर्न सक्ने। तर साइन्स इनोभेसन टेक्नोलोजी यो चाहिँ नि तपाईँको म्याथमा पनि हुन्छ, तपाईँको के भन्छ इनोभेसन विभिन्न विधामा हुन्छ हैन, जसमा लिटरली ह्यान्ड्स अन नभए पनि फर इक्जाम्पल थ्योरिटिकल फिजिक्समा होला हैन, त्यस्तोको लागि चाहिँ नि त्यो फन्डले कभर नहुने भएकोले साइन्स टेक्नोलोजी इनोभेसनको मस्यौदा ड्राफ्ट पनि हामीले पब्लिक गरेका छौँ। यो प्लिज सबैसम्म पुर्याइदिनु होला, नेपालमा हुनुभएका, नेपालभन्दा बाहिर हुनुभएका नेपालीहरू, साइन्टिस्टहरू, हजुरहरूले चाहिँ नि यसमा फिडब्याक दिएर यसलाई कसरी परिष्कृत गर्ने, यसलाई कहाँ कहाँ कुन कुन एस्पेक्ट हामीले छुट्याएको छौँ त्यसलाई कसरी चाहिँ नि इम्प्रुभ गर्ने, ताकि हाम्रो साइन्स एन्ड टेक्नोलोजी पनि बाहिरसँग कम्पिट गर्ने लेभलको अहिलेको आजको भोलि नभए 10 वर्षपछि चाहिँ नि कम्पिट गर्ने, 20 वर्षपछि चाहिँ नि त्यो बाटोमा राइट ट्र्याकमा ल्याउनलाई चाहिँ नि यहाँहरूले यो विधेयकले ठुलो यो ऐन बनेपछि it's gonna matter a lot, त्यसकारण यो पनि मैले रिक्वेस्ट गरेँ। र तेस्रो चाहिँ नि यो सुरुवाती चरणको मेरो प्रश्न पनि थियो, हाम्रो विज्ञको रोस्टर खै भनेर। त्यसैले हामीले साइन्टिस्टहरूको रोस्टरको लागि पनि एउटा आह्वान गरेका छौँ। यसमा पनि आफूले थाहा पाए मान्छेहरूलाई भनिदिनु होला। यो चाहिँ नि हाम्रो नीतिगत रूपमा हाम्रो विज्ञान तथा प्रविधि साइडमा गरेको हो होइन, बाँकी हुन्छ है। यो हामीले धेरै कुरा हामीले युजली यो मन्त्रालय भनेपछि जहिले शिक्षा भन्छौँ, तर यसको साइन्स एन्ड टेक्नोलोजी पनि इक्वली इम्पोर्टेन्ट छ होइन। र जति हामीले साइन्स एन्ड टेक्नोलोजी विङको बारेमा कुरा गर्छौँ त्यति नै हाम्रो इनोभेसन एन्ड टेक्नोलोजीमा सपोर्ट बढ्छ। र यसमा चाहिँ नि कतिवटा काम चाहिँ नि हाम्रो 34वटा बुँदा जुन छ यो मन्त्रालयलाई दिएको त्यो अन्तर्गत पर्छ। फर इक्जाम्पल रेडियो एक्टिभ मटेरियलहरूको उपकरणको प्रयोग सम्बन्धी यो कसरी सेफ युज गर्ने, कसरी सेफली डिस्कार्ड गर्ने, यो महत्त्वपूर्ण कुराहरू छ जुन चाहिँ नि जसको मापदण्ड चाहिँ नि हामीले बनाएका छौँ। अब एकदम ब्रिफली मन्त्रालयभित्रको हामीले सुधारका चाहिँ नि यो सुशासन ऐनमा टेकेर के भन्छ सहसचिवज्यूको नेतृत्वमा शासकीय सुधार इकाइ, इन्टर्न्सहरूको लागि कार्यविधि, त्यसपछि हामीले एकदम प्रिडिक्टेबल होस् कर्मचारीहरूको सरुवा भनेर कर्मचारी सरुवाको मापदण्ड र अगेन सुशासन ऐनमै टेकेर हाम्रो जति पनि यो कार्यविधिहरू छ, हाम्रो पिताम्बरजी हुनुहुन्छ कानुनको उपसचिवज्यू, यो कलेक्ट गरेर चाहिँ नि पब्लिक राखेर जनताले फिडब्याक दिन पाओस् भनेर राखेका छौँ होइन। त्यसपछि अर्को प्रणालीगत शिक्षा मन्त्रालयले अथवा मन्त्रीले अध्यक्षता गर्ने एउटा चाहिँ नि विषयगत समिति पनि हुन्छ होइन, जसले चाहिँ नि प्रदेश र स्थानीय तहमा इन्फर्मेसन फ्लो सजिलो गर्छ। त्यसपछि त्यो पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको चाहिँ नि एउटा कार्ययोजनै बनाएर हरेक क्वार्टरमा चाहिँ नि हामी कुरा गर्छौँ, कि भौतिक रूपमा कि जुम मार्फत जे मार्फत भए पनि, तर कनेक्टेड चाहिँ हुनु पर्यो भनेर त्यसरी अगाडि गरेका छौँ। अनि GIMS again यो टेक्नोलोजिकल इन्टरभेन्सन हो, यो MOCIT develop भएको हो, तर यो GIMS भयो भने चाहिँ नि यो आजको स्टाफ बैठकले पनि निर्णय गरेको छ, साउन 1 गतेबाट चाहिँ नि अहिलेसम्म चाहिँ त्यो सोसियलाइजेसनको फेजमा छ होइन। साउन 1 गतेबाट चाहिँ नि अब कुनै पनि पत्रिका त्यो के भन्छ त्यो हस्ते फाइल्सहरू नआइकन सबै यो सिस्टमबाट आयो भने ठ्याक्क कसले के त्यो फाइल कहाँ छ सबैलाई थाहा पनि हुन्छ, सजिलो पनि हुन्छ। हामीले ONM सर्वेको पनि गो ब्याक सर्वेको पनि हामीलाई क्याबिनेटबाटै म्यान्डेट पनि छ, त्यो पनि हामी काम गर्दैछौँ। र यो महत्त्वपूर्ण चाहिँ नि यो यसपालिको बजेटमा पनि छ, यो ओभरअल हाम्रो नक्साङ्कन के हाम्रो सिटिभिटीको कहाँ के छ, हाम्रो हायर एजुकेसनको त्यो चाहिँ नक्साङ्कनको लागि चाहिँ नि हामीले काम सुरु पनि गरेका छौँ। ल अगाडि बढौँ, यो भयो। यसमा एकदम महत्त्वपूर्ण चाहिँ नि हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि हाम्रो भित्रको विभिन्न निकायहरू र के भन्छ UGC भनौँ अथवा MEC भनौँ अथवा विभिन्न तहका गभर्मेन्ट होइन, प्रदेश स्थानीय तहसँग सबैजनाले चाहिँ नि एकदम स्ट्यान्ड अलोन सफ्टवेयरहरू बनाइरहेको रहेछ। It could be website, it could be database. त्यसमा चाहिँ नि अलिकति सेन्ट्रलाइज गर्न सक्यौँ भने पैसा पनि खास धेरै बढ्छ होइन, र आफूलाई चाहिने इन्फर्मेसन चाहिँ त्यो एकीकृत रूपमा लिन पनि मिल्छ होइन। त्यो सफ्टवेयर एज सर्भिस गरिदिने हो भने एउटा सेन्ट्रलाइज डेटाबेस हुन्छ, प्रदेशलाई चाहिने प्रदेशले लिएर जान्छ, स्थानीय तहलाई चाहिने स्थानीय तहले लिएर जान्छ, CHRD चाहिने CHRD लिएर जान्छ, त्यसरी चाहिँ नि संरचना गर्न सकिन्छ होइन। यो गर्यो भने हाम्रो डेटाबेस के अब हामीले गर्नुपर्ने टिचरहरूको डेटा इन्टिग्रेट गर्नुपर्ने छ, स्टुडेन्टहरूको के भन्छ स्कुल आइडी इन्टिग्रेट गर्नुपर्ने छ, इन्टिग्रेसनको काम धेरै छ। तर त्यो एउटा फाउन्डेसन बन्यो भने चाहिँ नि हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङमा धेरै यसमा टेवा पुग्छ। यो चाहिँ नि विषयगत समितिबाट निर्णय नै गरेको कुरा हो भनेपछि होपफुली अबको चरणमा चाहिँ नि यो मोडालिटीमा हामी जान सक्छौँ होला। अगाडि बढौँ। अबको आगामी के गर्ने त भन्ने हुन्छ होइन। हामी तपाईँहरूलाई लाग्यो पनि होला फ्यु विक्स हामी कम्प्लिटली गायब भएको थियौँ, किनभने हामीले एकदम डिटेलमा बजेटमा काम गरिरहेको थियौँ होइन। यो नीति तथा कार्यक्रम, त्यसपछि बजेट वक्तव्य, त्यसपछि एक्चुअल बजेटमा धेरै काम गऱ्यौँ। अब के हुन्छ भन्दाखेरि हरेक बजेट लाइन आइटम कार्यक्रमको लागि चाहिँ नि प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल तयार गर्दैछौँ।
त्यो वैकुण्ठजीले बिहान अपडेट गरेको छ। वैशाख के भन्छ असार 15 गतेसम्म विभिन्न निकायबाट त्यसको एउटा ड्राफ्ट हुन्छ, त्यसपछि छलफल गरेर हामीले प्लान चाहिँ के गरेका छौँ भन्छ अर्थ मन्त्रालयमा फर्स्टमा जाने कुन मन्त्रालयको यो कार्यविधि जान्छ स्वीकृति भन्दाखेरि शिक्षाको जान्छ, ताकि हाम्रो कार्यान्वयनको पाटोमा चाहिँ नि ठ्याक्क नयाँ फिस्कल इयर सुरु हुने बित्तिकै हामीले काम गर्न सक्ने हिसाबले चाहिँ नि यो PIM तयार गर्ने हाम्रो प्लान छ। यसमा रिसर्चले के भन्छ, यसमा यो विज्ञहरूले के भन्नुहुन्छ त्यो पनि इन्कर्पोरेट गरेर हामीले काम गर्ने प्लान गरेका छौँ। र यसपालि यो मैले लास्ट टाइम आफैले पनि मागेको हो, बजेट चाहिँ नि एक्सेल फर्मेटमा चाहियो भनेर यो अभाइलेबल छ है। तपाईँहरूले यसलाई एनालाइज गर्न चाहनुहुन्छ, कसैले यसको मागिरहेछ भने सङ्घ र प्रदेशको बजेट पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, स्थानीय तहको पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, ताकि तपाईँहरूले केही विश्लेषण गर्नु पर्यो, केही तथ्याङ्क निकाल्नु पर्यो भने त्यो पिडिएफमा होइन कि स्प्रेडसिट फर्मेटमै छ। यो पनि मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। अब यो I think तपाईँहरूलाई डिटेलमा पनि आउँछ होला होइन, यसको यो प्रेजेन्टेसनमा तपाईँहरूले पाउनुहुन्छ। मैले चाहिँ नि मेरो प्रेजेन्टेसन अब रोकेँ। अब यहाँहरूको प्रश्न केही छ भने मैले सकेसम्म र मेरो टिमले सकेसम्म हामी उत्तर पनि दिन्छौँ। त्यो टेक्नोलोजी 2075 र अहिलेमा एकदम फरक छ होइन, त्यसरी चाहिँ अगाडि बढाउने हो। त्यसपछि तपाईँको चारवटा प्रश्न चाहिँ नि it's completely related to मेरो आर्टिकल, त्यो मेरो रिफ्लेक्सन हो होइन, त्यसलाई त्यही अनुरूप लिइदिन मैले आग्रह गरेँ है।
अलि स्पष्ट पारिदिनुहोस् न।
त्यसपछि त्यो त मेरो 100 दिनको काममा परेन नि, त्यो त मेरो रिफ्लेक्सन हो, 100 दिनको होस् होइन।
होइन, कस्तो खालको तपाईँमाथि चाहिँ असहयोग भयो?
त्यसपछि अर्को जुन होटल हयातमा भयो, यो मलाई जहाँसम्म लाग्छ यो परराष्ट्र मन्त्रालयको यो एम्बेसीको कूटनीतिक लेभलमा गरेको प्रोग्राम हो यो होइन, किनभने यसमा परराष्ट्र मन्त्रालयबाटै हामीलाई यो तपाईँहरू पनि अटेन्ड गरिदिनु भनेर यो कन्सल्टेन्सी भन्दा पनि यो परराष्ट्र मन्त्रालय, यो चाइनिज एम्बेसी र यताको हाम्रो परराष्ट्र
म्याम, त्यो एमबिसीले गरेको होइन, परिषदले, एउटा परिषदले गरेको।
हामीसँग पत्र नै छ होइन, परराष्ट्र मन्त्रालयबाट हामीलाई आएको कुरा। अब हामीलाई आएको कुरा त परराष्ट्र मन्त्रालयले पत्रमा जे भन्छ त्यही पत्र हो है, त्यो हो होइन।
अनि बाँकी अनि हामीले चाहिँ मन्त्रालयबाट अनुमति लिनु पर्दैन?
त्यसपछि इन्टर्न्स हेर्नु, कूटनीतिक निकायबाट गर्दाखेरि यो G2G गर्दाखेरि यताउति गर्दाखेरि जुन मन्त्रालयसँग सम्बन्धित छ उसैले टेक केयर गर्ने है। त्यसपछि अथवा यो होइन भने पनि भनिदिनु होला, तर that is my understanding होइन।
होइन पनि हुनसक्छ, किनभने परराष्ट्र मन्त्रालयको चाहिँ लोगो मात्रै टाँसेर अरूको इन्ट्रेस्ट त्यसमा छ किनकि
त्यसपछि होइन होइन
सम्बन्धित निकाय त शिक्षा
यसमा चाहिँ
परराष्ट्र
मन्त्रीज्यूलाई
शिक्षा
मन्त्रालय त हो नि।
भन्न दिउँ, फेरि टिपेर राखौँ न।
मन्त्रालय जिम्मेवार हुन जरुरी छ।
सवाल जवाफ त अलि उ भएन, मन्त्रीले भनेपछि अनि नोटिस गरौँ अनि फेरि गरौँ।
है, तर त्यो परराष्ट्र मन्त्रालयबाट हामीलाई पत्र आएपछि त्यो लोगो अब्युज भएको होला चाहिँ जस्तो लाग्दैन है। त्यसपछि इन्ट्रान्सहरूको होइन, सुरुवाती चरणमा हामीले सोचेका थियौँ इन्ट्रान्सहरूलाई सामान्य खानपिनबाट गर्छौँ भनेर, त्यसमा यो अरू मन्त्रालयहरूमा पनि यो प्रावधान छ भनेर यहीँका साथीहरूले पनि भन्नुभएको थियो। त्यसपछि अरू राइट धेरैजना मान्छेलाई पैसा, यसमा पैसा धेरै जान्छ भनेर टेन्सन हो भने how about we work without it भनेर लेख्यौँ। त्यसपछि अहिलेको छलफलमा यो त फेरि विद्यार्थीहरूको यो के पनि खाजाको पनि टेक केयर नगरेर सवारी साधनको पनि टेक केयर नगरिकन गर्दाखेरि would it be fair on the students भन्ने अर्को प्रश्न होइन। मेरो तरिका चाहिँ म तपाईँहरूलाई भन्छु है त, मैले काम गर्दाखेरि वान सटमा 100मा 100 ल्याउँछु भनेर म कहिले सोच्दिनँ कि इटरेटिभ मेथडबाट काम गर्यो भने इम्प्रुभ हुँदै जान्छ र हाम्रो यो एक्सपिरियन्स जुन जर्नी हुन्छ त्यसबाट अरूले पनि सिक्छ। यो चाहिँ महत्त्वपूर्ण छ। यो एकै सर्टमा 100मा 100 ल्याओस् भन्यो भने त त्यो भगवान्ले मात्र ल्याउँछ होइन। इटरेटिभली गर्ने हो भने तपाईँहरू धेरैजना कम्प्युटरमा कोडिङ पनि गर्नुहुन्छ, त्यो इटरेटिभ मेथडबाट लाँदाखेरि त्यो मच्योर पनि हुँदै जान्छ, इम्प्रुभ पनि हुँदै जान्छ। त्यसपछि शिक्षक सरुवामा हामीले मजाले खास हामी जुमबाट बसेका थियौँ, टिचरहरूसँग पनि बसेका थियौँ, प्रहरूसँग पनि बसेका थियौँ, प्रदेशहरूसँग पनि बसेका थियौँ, पालिकाहरूसँग पनि नबसेको होइन। यो सिएचआरडीको हाम्रो सहसचिवज्यूले लिड गर्नुभएको थियो होइन त दिलरुकज्यू, यसमा इभन सङ्गठनका मान्छेहरूसँग पनि बसेका थियौँ होइन। यो नबसेको, यो कसैसँग छलफल गरेर नल्याएको चाहिँ होइन, यो छलफल गरेरै ल्याएको हो होइन। यसमा मैले यति निवेदन दिएँ। र अर्को चाहिँ नि जुन अहिले छ, पहिलाकोमा कस्तो थियो, एउटा शिक्षकले पहिला प्रसँग लिनुपर्छ, त्यसपछि व्यवस्थापन समितिसँग, त्यसपछि पालिकासँग, त्यसपछि इकाइसँग आफू भएको, त्यसपछि आफू जुन विद्यालयमा जाने हो त्यसको क्रसँग, व्यवस्थापन समितिसँग, पालिकासँग र इकाइसँग होइन। यो डिसिजन प्रोसेसमा जब व्यवस्थापन समिति आफैले प्रलाई तोक्ने हो, आफैले अपोइन्ट गरे मान्छेलाई त ट्रस्ट गर्नु पर्यो नि होइन।
भनेर सिस्टमेटिक रूपमा र अनुमान योग्य बनाउनको लागि हामीले व्यवस्थापन समितिले नै प्रलाई टोक्ने भएकोले व्यवस्थापन समितिले प्रलाई गाइड गर्न सक्छ होइन। अब हाम्रो स्कुलमा चाहिँ नि यस्तो यो टिचर चाहिँ इम्पोर्टेन्ट छ भनेर उहाँहरूको त नियमित छलफल पनि हुन्छ होला, एक्सपेक्टेसन त्यही हो। भनेपछि अब हामीले न्याय निकालेकोमा चाहिँ नि त्यसपछि पालिका र इकाइले चाहिँ नि समन्वयकारी भूमिका मात्रै खेलाउने भनेर खास हामीले स्टेप्सहरू रिड्युस गरेका छौँ होइन। र दोस्रो हामीलाई प्रब्लम स्टेटमेन्ट के आएको थियो भन्दाखेरि यो शिक्षक सरुवामा चाहिँ नि पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन, उसले त कहिले मिलाउन नसक्ने भएपछि what are the criterias, त्यो विद्यालयमा सबभन्दा लङ्गेस्ट सर्भिङ टिचर चाहिँ नि सबभन्दा फर्स्ट क्याटेगोरीमा उहाँको प्राथमिकता टप होस् भनेर त्यो प्रिडिक्टेबल पनि बनाइदिएको हो होइन। यो पहिलाको सिस्टमभन्दा फरक छ। अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ, तर यो सिस्टम मैले अघि पनि भने हामीले सोचेको सिस्टममा पनि केही कुराहरू एडिसनल छुटेको कुराहरू टिचर्स मोड पोर्टल मार्फत हामीले जुन नयाँको हामीले काम पनि थालेका थियौँ त्यसबाट टेक केयर गर्छौँ। तर कानुनै नभएको ठाउँमा जुन पहुँचको आधारमा ट्रान्सफर भइरहेको थियो यसबाट अब ओपन अप चाहिँ हुन्छ। अब धेरैजना मान्छेको कम्पिटिसन हुन्छ, पहिला थोरै मान्छेको मात्र हुन्थ्यो जसको राजनीतिक पहुँच हुन्थ्यो, अब धेरै मान्छेको कम्पिटिसन छ। धेरै मान्छेको कम्पिटिसन भएपछि अभियसली त्यो मापदण्ड अनुसार जो सबभन्दा फर्स्टमा छ उसको हुने भयो। र पर्मिसन पनि कसको लिनु पर्यो भन्दाखेरि प्रको, मैले अहिले पनि भने अहिले चारजना चारजना थियो, अब तिनजना तिनजना छ होइन। त्यसरी चाहिँ नि खास हामीले सिम्प्लिफाई गर्न खोजेको, यद्यपि यसमा पनि प्रक्रियागत रूपमा इम्प्रुभ गर्न सक्छौँ जुन गर्छौँ होइन। अगेन फर्स्ट सर्टमा 100मा 100 हुँदैन, इटिरेटिभली गर्ने भयो। त्यसपछि हाम्रो बैठक हामीले कर्मचारीसँग जुम बैठक कहिले गरेका छौँ? छैन होइन, इन पर्सन नै भएको होइन।
इन पर्सन नै
सो यसमा मैले यही भने है, तर म केमा चाहिँ नि बिलिभ गर्छु भन्दाखेरि हाम्रो विषयगत समितिमा चाहिँ नि हामीले त्यही नै भनेको हो। विभिन्न प्रदेशका मन्त्रीज्यूहरू यहाँ हरेकचोटि फ्लाइ इन गरिराख्नुको साटो जुम छँदैछ, इन्टरनेट छँदैछ, इन्टरनेटबाट पनि गरौँ। अनि विषयगत समितिमा हामीले पालिकाबाट स्तरमा जम्मा एकजना मात्र प्रतिनिधि भयो, उहाँहरूलाई पनि एक्सप्यान्ड गरौँ, हरेक प्रदेशको रिप्रेजेन्टेसन हुने गरी त्यो पनि गरेका छौँ। तर हामीले बैठकको फ्रिक्वेन्सी बढाएपछि हरेकचोटि सबैजना आउन नभ्याउन सक्नुहुन्छ, त्यसकारण हामीले जुमबाट पनि ओपन चाहिँ गरेका छौँ, त्यसरी पनि बैठक बसौँ भनेर। प्याड वितरणको मिसिन जडान, यो इन्ट्रेस्टिङ किन छ भन्दाखेरि यहीँ आएको एक्टिभिस्ट दुई तिनजनाले तपाईँहरूले इन्सिनेरेटर दियो भने त्यसले एक्चुअली बढी पोल्युसन गर्छ भनेर भनेको थिएँ होइन। अब त्यसको सत्य के हो त्यो त विज्ञहरूले भन्नु पर्ला होइन, एउटा त्यो पनि छ। अनि त्यसैले त्यो निर्देशिका अपडेट पनि गर्ने, यसलाई डिस्पोज चाहिँ कसरी गर्ने, त्यसमा एउटा पर्सपेक्टिभ आएको चाहिँ नि रियुजेबल पनि हामीले सोच्नुपर्छ भनेर फिडब्याक पनि आएको छ है। यो त्यसकारण यो हामी छलफलको अवस्थामा छ। म शिक्षा मन्त्री हुँदै गर्दाखेरि ऐनमा शिक्षा मन्त्री पदेन हो कि शिक्षा मन्त्रीले चाहेर होइन कि पदेन सहकुलपति हुने होइन। मैले पदेन पर्सपेक्टिभबाट राजीनामा दिनु मिल्दैन, यसको लागि कानुन परिमार्जन गर्नुपर्छ जुन हामी प्रोसेसमा छौँ होइन। त्यसपछि अर्को थियो शासकीय सुधार होइन, सुधारको लागि कसैलाई ट्रस्ट गर्ने नगर्ने यो गुड बिहेभियर अथवा एक्सपेक्टेड बिहेभियर भनेको प्र्याक्टिस हो कि जसरी हामीले ध्यान प्र्याक्टिस गर्ने भन्छ नि, मेडिटेसन प्र्याक्टिस गर्ने भन्छ नि, एकचोटि मात्र गजब भएर जहिले हुँदैन, क्रमिक रूपमा इम्प्रुभमेन्ट गर्दै जानुपर्छ र त्यही सोच अनुसार नै त्यो सुशासन ऐन आएको हो, त्यही अनुरूप नै शासकीय सुधार इकाइ बनाएका हौँ ताकि हामीले क्रमिक रूपमा नयाँ च्यालेन्जेस आउँछ इम्प्रुभमेन्ट गर्दै जाने हो भनेर। एउटा कुरा चाहिँ नि समस्या जुन अहिलेको तपाईँको प्रश्नमा थियो होइन, अहिलेको जनशक्ति के भन्छ तपाईँले भन्नुभएको थियो नि दक्ष नभएको हो कि भनेर, त्यो त हुँदै होइन नि। तपाईँले आज एक्सेल सिक्नु होला, भोलि तपाईँले लिब्रे सिक्नु होला, अनि तपाईँको यो वृत्ति विकास गर्ने भन्ने बित्तिकै तपाईँको पहिला तपाईँ अनक्वालिफाइड हो त भन्ने त्यो प्रश्न चाहिँ नि it is रङ, त्यो हेर्ने तरिका रङ भयो के। सबैजनाले क्रमिक रूपमा इम्प्रुभ गर्नुपर्छ। तपाईँले आज च्याट जिपिटी चलाउन म सिक्छु भन्यो भने तपाईँलाई के पहिला केही नआउने भन्ने हुन्छ त? टेक्नोलोजी फास्ट पेसमा छ। मैले फेरि भने हामी सबैजना यही शिक्षण क्षेत्रको उपज हो होइन। यदि हामीलाई शिक्षा चित्त बुझेको छैन भने यो शिक्षण क्षेत्रले जुन जुन ठाउँमा ह्युमन रिसोर्स पठाएको छ उहाँहरूको पनि वृत्ति विकास गर्ने जिम्मेवारी त आफ्नै हुन्छ नि होइन। हामीले युनिभर्सिटीमा गर्छौँ, हामीले स्टुडेन्ट्सहरूको गर्छौँ, मैले आफ्नै पनि गरेर आउँछु भनेपछि वृत्ति विकासको बाटो खास खोल्नुपर्छ। पियु, टियु, अरू युनिभर्सिटी, विदेशका युनिभर्सिटीहरूले समर प्रोग्राम्समा 1 month, 2 month, even 2 विक्सको एक्सटेन्स एकदम एक्सपेन्सिभ ट्रेनिङ प्याकेजेस ल्याउँछ जसले सर्टिफिकेट पनि दिन्छ। र अब हामीले एआई भन्छौँ होइन, सो एआई भनेको के हो त थाहा पाउनु पऱ्यो नि, त्यसको लागि त वृत्ति विकास चाहियो नै क्या। तपाईँको एआई ट्युटर निस्किरहेको छ होइन, त्यो खान एकाडेमीले एआई ट्युटर निकाल्यो, हामीले पनि निकाल्नु पर्ला नि त नेपाली भाषामा, त्यो त थाहा पाउनै नै पर्छ। त्यसको लागि वृत्ति विकास चाहिन्छ नै। यो मैले जर्नलिस्टहरू तपाईँहरू पनि ट्रेनिङ प्रोग्राममा जानुहुन्छ होइन, धेरैवटा अर्गनाइजेसनले ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्नुहुन्छ, त्यो भनेको वृत्ति विकासमा गयो भन्दा पहिला स्टुपिड थियो त भन्न मिल्दैन नि होइन, वृत्ति विकास हो क्या त्यो कन्सटेन्ट। मैले त्यो सुरुवाती चरणमा पनि हामीले लेखेका थियौँ, शिक्षा भनेको आजीवन हुनुपर्छ, त्यसपछि मात्रै अगाडि जान्छ। त्यसपछि युनिभर्सिटीका पदाधिकारी मैले अपोइन्ट गरेको अथवा म जुन यो सर्च कमिटीको हेडमा भएको मैले गरेँ भनेको टियुको सदस्य हो, सेवा आयोगको, त्यसपछि पूर्वाञ्चलको हो मोस्टली होइन। यो दुईजनामा चाहिँ नि हामीले कार्यविधि बनाएका छौँ जुन एकदम खास स्ट्रिक्ट थियो होइन, सिमागोमा पनि पब्लिस हुनुपर्ने होइन। र मैले अघि पनि एक्सप्लेन गरेँ, यसमा त दुईवटा विधि अप्नाइएको हो। एउटा चाहिँ नि योग्यता हेर्ने हो होइन, त्यसमा पूर्व पदाधिकारी म्यानेजमेन्ट एक्सपिरियन्स भएको हुनुपर्छ, त्यसमा पनि अङ्क दिएकै हो। म्यानेजमेन्ट एक्सपिरियन्स केही नभएको मान्छेलाई दियो भने के हुन्छ र फर इक्जाम्पल माथिमा सर जस्तो मान्छेले फेरि म अप्लाई गर्छु भन्दाखेरि फेरि उहाँलाई दिने कि नदिने होइन, त्यो पनि प्रश्न आउँछ। त्यसकारण यसमा विधि अप्नाउन खोजेको हो, त्यो विधिबाट राम्रो मान्छे छानिन्छ भन्ने हो होइन भने त कोही मान्छेले आएर उसको पोलिटिकल अफिलिएसन चेन्ज गर्यो, पोलिटिकली सुपर एक्टिभ भयो भने त गर्न सकिने केही छैन नि त होइन। त्यसकारण यसमा मलाई लागेको चाहिँ नि हामीले बसाउनु पर्ने चाहिँ स्थिति हो क्या। यसको सेलेक्सन प्रोसेस के हो, उहाँको त्यो मान्छेको पब्लिक लेजिटिमेसी के छ, अख्तियारको केसमा अगाडि परेछ कि त्यो चाहिँ नि अगाडि बढ्नुपर्छ होइन। त्यसपछि यो हजुरले जुन कन्सल्टेन्सी र टिकटकको कुरा गर्नुभयो, अब यो ओपन भइसकेपछि यसको निर्देशिकामा जति पनि अनुगमनकारी भूमिका छ त्यो गर्ने नै हो। तर कन्सल्टेन्सिजहरू अचेल प्रदेशमा पनि दर्ता हुन्छ, यो मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, जुन सङ्घको अख्तियारीभन्दा बाहिर हुन्छ। त्यसकारण हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि कुनै कन्सल्टेन्सीले नेपालभित्रैको शैक्षिक परामर्शमा काम गर्ला, त्यो प्रदेशहरूले हेरे पनि भयो, तर जुन कन्सल्टेन्सिजहरूले चाहिँ नि विदेश पठाउँछन् होइन, त्यो चाहिँ नि फेरि अध्यागमनमा हुन्छ। कूटनीतिक पहल गर्ने निकाय सङ्घको मात्रै छ, परराष्ट्र मन्त्रालय त यता मात्रै हुन्छ भनेपछि त्यसमा पनि हामीले कन्सल्टेन्सिजको पनि वर्गीकरण गरेर गर्नुपर्ने हो कि त्यसमा चाहिँ नि हामीले छलफल गरिरहेका छौँ। र प्रदेशमा भएको कन्सल्टेन्सिजहरूको अनुगमन चाहिँ प्रदेशले नै गर्नुपर्छ, त्यहाँ दर्ता भएको होइन। एकछिन एकछिन सङ्घमा दर्ता भएको चाहिँ नि अहिले कतिका वर्ष भयो भएको छैन नि त होइन। सो अहिले कुन कन्सल्टेन्सी एक्टिभ छ, कुन कन्सल्टेन्सी एक्टिभ छैन, त्यो तथ्याङ्क नै भएन कि। त्यो अनुगमन गर्नलाई फर्स्टमा त्यसैले नवीकरण गर्न आऊ भनेर पहिला डेटा त चाहियो नि त्यो गर्नलाई, त्यसबाट सुरु गरेको हो। त्यसपछि म युजली भाषण नगर्ने भएको मान्छेले मैले कहिले पनि ठुलो ठुलो क्लेम कहिले नि गरेको छैन है, त्यो चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ, त्यो इम्पोर्टेन्ट छ होइन। तर परिवर्तनको सुरुवाती चरणमा के हुन्छ चाहिँ नि I think this is part of it है। त्यसपछि यो के गरौँ भन्दाखेरि यो एक्सेल आफूले एक्सेल पुटअप गरौँ। हामीले मेन फोकस गरेको भनेको जुन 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 एरियामा लिगल ग्याप छ त्यो लिगल ग्याप फुलफिल गर्न खोजेको। जसरी एनइबीकोमा लिगल ग्याप छ, एनइबीको लाई त लिगल कभर चाहियो नि एनइबीले अपरेट गर्नको लागि, त्यसमा काम गरिरहेछौँ। जुन जुन विशेष शिक्षकहरूको जुन त्यो त्यसको छ सेवा सुविधा, त्यसको लागि नियमावली अपडेट गरेको होइन। विद्यार्थीहरूको लागि यसपालिको बजेटमा हामीले थुप्रै कार्यक्रमहरू राखेका छौँ र यसै वर्ष पनि हामीले मलाई लागेको चाहिँ नि जुन हामीले कन्सल्टेन्सिज के भन्छ यो नियमन त छँदैछ होइन, त्यो नियमनको पनि पाटो सुरु गरेको त्यो फरेन अफिलिएट्सहरूको जुन हामीले समिति बनाएर काम गरेका छौँ त्यसले पनि हामीलाई धेरै इनपुट दिन्छ यो नियमन क्वालिटी चाहिँ त्यहाँ पनि कसरी मेन्टेन गर्ने भनेर। र जुन करियर काउन्सिलिङको हामीले सुरु गरेका छौँ त्यसले चाहिँ नि मद्दत पुर्याएको जस्तो मलाई लाग्छ। त्यसपछि अर्को प्रश्नहरू हायर एजुकेसनमा यही त्यो भौतिक संरचना जग्गा अतिक्रमण मात्र होइन कि त्यो सम्पत्ति हुन्छ, भवन पनि सम्पत्ति हो, त्यसैको लागि त्रिताल सरको संयुक्तमा टिम बनाएको हो होइन। त्यो टिमले प्रतिवेदन दिँदै गर्दाखेरि त्यसपछि एक्सन लिन सजिलो हुन्छ। युनिभर्सिटिजहरू स्वायत्त निकाय पनि हो। मैले धेरै हस्तक्षेप गर्न थालेँ भने अहिले तपाईँहरूलाई चित्त बुझ्ला, गुड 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 भन्ला, अनि अर्को बेलामा यो त्यो भन्न थाल्ला, त्यति बेला not good भन्छ कि। त्यसैले त्यसमा पनि राइट स्थिति भनेको चाहिँ नि त्यहाँको लिडरसिप टिमलाई ट्रस्ट गर्नु हो र त्यहाँ सपोर्ट चाहियो जुन उहाँहरूले भन्नुभएको थियो प्रेस मिटमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ भन्ने कुरा।
चाहिँ नि त्यही क्याबिनेट मन्त्रालयको स्तरमा मात्र गरेको होइन, त्यो क्याबिनेटकै स्तरमा चुप्ताल सरको बनाएर हामीले अगाडि बढेका छौँ। जति फिडब्याक दिँदै उहाँहरूले क्रमिक रूपमा हामी दिन्छौँ, हामीले पत्ता लगाएको कुराहरू भन्नुभएको छ, त्यो अगाडि पनि बन्छ होला होइन। तपाईँले त्यो जुन लिएर आउनु भएको छ प्लिज दिनु होला, हामी फरवर्ड पनि गर्छौँ। त्यसपछि यो अर्को एउटा मैले तपाईँहरूलाई अनुरोध के गरेँ भन्दा जुन यो ग्रिभेन्स प्रोसेस टियुले युनिभर्सिटीले सर्कुलेट गरेको छ नि, त्यो एक्टिभ भइरहेछ कि छैन, र त्यो जुन तपाईँले क्रेडिट our टिचरहरू छैनन् यताउति भन्नुभएको छ नि, त्यो चाहिँ नि त्यहाँबाट सुरु गर्नुपर्छ होला। रेस्पेक्टिभ डिनहरूले टेक केयर गर्नुपर्छ त्यो। त्यसपछि रेस्पेक्टिभ डिनहरूले टेक केयर गरेन भने त्यसपछि डिनहरूलाई के भन्छ भिसी सरहरूको लेभलले टेक केयर गर्नुपर्छ। भिसी सरहरूले टेक केयर गर्नु भने त्यसपछि म आउँछु के। त्यो प्रोसेस मिच्यो भने चाहिँ नि त्यो इम्प्रुभमेन्ट थ्री चाहिँ बस्दैन। त्यसकारण यसमा मजाले रिपोर्ट गरिदिनु होला होइन, हामीलाई पनि जानकारी दिनु र म पनि यो भिसी सरसँग फलोअप गर्छु। भलिन्टरी टिचरको कन्सेप्ट नै त्यही हो हजुर होइन। हामीसँग इनफ के भन्छ अर्थ मन्त्रालयले इनफ फाइनेन्सियल एसेट दिएको भए यसमा दरबन्दी नै सृजना गर्थ्यौँ, तर अहिले अर्थतन्त्रको जुन अवस्था छ त्यसमा दरबन्दी सृजना गर्न हामीले पाइरहेका छैनौँ। हामीले के चाहिँ शिवजीले यहाँ आइडिया पनि दिनुभएको थियो, हाम्रो 9, 10, 11, 12मा इनफ टिचर छैन। हाम्रो प्राथमिक तहमा student to teacher ratio is more than good होइन, बरु त्यसको दरबन्दी काटेर चाहिँ यता सृजना गर्न सकिन्छ कि आन्तरिकले कसरी मिलान गर्न सकिन्छ। त्यसपछि हाम्रो करिब 1900 होइन र दरबन्दी मिलान गर्नुपर्ने बाँकी, त्यो पनि हामी मिलान गर्छौँ। र त्यसपछि यो भलिन्टियर टिचरहरूको होल कन्सेप्ट नै हामीलाई पढाउनु पर्नेछ बच्चाहरूलाई। हाम्रो कम्प्युटर साइन्समा स्थायी दरबन्दी धेरै छैन है, लेस देन 30 छ होइन र। उहाँहरूलाई त पढाउनु पर्यो नि, अब पढाउनै पर्यो क्या, अब उपाय छैन। भनेपछि कसरी म्यासिभ स्केलमा परिचालन गर्ने भनेको यही भलिन्टियर टिचर्सहरूको मार्फत, जसमा लिमिटेड स्रोतमा पनि हामीले बच्चाहरूलाई चाहिँ पढाउन सक्छौँ भनेर त्यो छ। प्राइभेट स्कुल्सलाई अनुगमन है, यो चाहिँ नि हामीले खास एकदम सोचेको हो कि एकदम सोचेको। त्यसपछि हाम्रो सचिवज्यूले बनाउनु भएको यो होइन, कसको काम के हो त भनेर यो मेबी वेबसाइटमा पनि राखिदिनु पर्छ किशोरज्यू होइन, कसको काम चाहिँ के हो क्या। यो कानुनमा उहाँहरूले हरेक पाना पाना पल्टाएर बनाउनु भएको, किनभने यसमा मैले धेरैचोटि सोधेँ हामीले के गर्न मिल्दैन, हामी जान मिल्दैन भन्दाखेरि हामी जान मिल्दैन, यो स्थानीय तहको अनुगमन गर्ने काम चाहिँ नि स्थानीय तहको हो, त्यसकारण हामीले त्यो रोल चाहिँ नि मिच्न पाइँदैन भनेर त्यसकारण हामीले पटक पटक अनुरोध गर्ने चाहिँ नि यही हो। स्कलरसिप दिइरहेछ कि छैन, यसको फिजको अनुगमन, यो फिजको लागि 75% पेरेन्ट्सको अप्रुभल चाहिन्छ, यो सबै काम चाहिँ नि स्थानीय पालिकाका प्रमुखज्यूहरूको मातहतमा पर्ने रहेछ जुन हाम्रो कानुनले भन्छ। त्यसकारण प्राइभेट स्कुलको अनुगमनमा चाहिँ त्यो भयो, तर फरेन अफिलिएट्सको हकमा चाहिँ नि हाम्रोमा पर्छ होइन, त्यो चाहिँ नि हामी गर्छौँ, जुन अहिले मैले भने अनुगमनमा पनि जानुभयो। यो वर्षको राष्ट्रपति शैक्षिक सुधार जुन यो 4 कोठे 2 कोठे आइसिटी त्यो स्थगित गरेको नै हो। यसपालिको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हाम्रो जति पनि नयाँ कार्यक्रमहरू छ, करियर काउन्सिलिङ, त्यसपछि पियर मेन्टरिङ, त्यो सबै चाहिँ नि राष्ट्रपति शैक्षिक सुधारको टाइटलमा आएको छ, तर कार्यक्रमहरू सबै नयाँ छन्। इङ्ग्लिस र नेपालीको चाहिँ नि मलाई भिसी सरहरूले भन्नुभयो अनुसार यो नयाँ एडमिसनको लागि हो भनेर उहाँले क्लियरली भन्नुभएको छ, भनेपछि नयाँ एकाडेमिक इयरकोबाट सुरु हुन्छ भनेर उहाँले क्ल्यारिफाई गर्नुभएको छ। यो परीक्षाको रिजल्टमा बिबिएसको चाहिँ खप्टेकै हो भनेर भिसी सरले पनि भन्नुभएको छ र यसमा उहाँहरूले एडिसनल I think यो धेरैवटा त्रिवीसँग रिलेटेड चाहिँ नि म त्रिभुवन युनिभर्सिटीका पदाधिकारीहरूलाई नै रिक्वेस्ट गर्छु प्रेस मिट गरिदिनु भनेर होइन। र उहाँहरूले मलाई भन्नुभयो अनुसार चाहिँ नि हामीले क्यालेन्डर बनाएर यो असारसम्म हामी रिजल्ट निकाल्छौँ भन्नुभएको छ। नयाँ एक्जामको लागि चाहिँ नि 3 महिनाभित्र रिजल्ट निकाल्ने चाहिँ नि त्यो उहाँहरूले दिनुभएको प्रतिबद्धता हो होइन। यो विद्यालयको प्रति विद्यार्थी जाने अनुदान चाहिँ नि एमिसमा डेटा नआइकन दिनै मिल्दैन, होइन भने त को के सही हो के गलत हो थाहा नै हुँदैन। त्यसैले इमिसमा चाहिँ नि खास प्रले डेटा एन्टर गर्नुहुन्छ, त्यसपछि पालिकाको अधिकृतले अप्रुभ गर्नुहुन्छ, त्यही अप्रुभ फेरि इकाइकोले पनि अप्रुभ गरेर यो 3 चरणको अपडेट भएर यो रुजु भएर आउने डेटा हो होइन। त्यो चाहिँ नि जबसम्म विद्यालयले अपडेट गर्दैन त्यति बेलासम्म त्यो विद्यालयमा स्टुडेन्ट छ छैन त आउनु पर्यो, कतिजनालाई पठाउने भनेर त्यो महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ नि सामुदायिक त्रिवीको भवनको मैले अघि नै पनि उत्तर दिएँ।
यो पलायन भइरहेका युवाको लागि के भनेर जुन तपाईँले सोध्नु भएको थियो, यसको दुईटा छ। एउटा चाहिँ नि हामीले करियर काउन्सिलिङ, हामीले तपाईँले सदनमा पनि नोटिस गर्नुभयो होला, हामीले आज पनि तपाईँहरूको धेरैवटा प्रश्न उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूमा केन्द्रित भए, जबकि हामीले सिरियसली फोकस गर्नुपर्ने चाहिँ नि भोकेसनल र टेक्निकल एजुकेसनमा के भइरहेछ भनेर। काम पाउने त त्यहाँबाट हो। तपाईँ आफैले भन्नु होइन, तपाईँले सबभन्दा बेस्ट एमबिए प्रोग्रामबाट मास्टर्स गरिसकेपछि ब्याङ्क सबभन्दा अट्र्याक्टिभ सेगमेन्टमा काम गर्न थाल्नुहुने तपाईँको स्टार्टिङ स्यालेरी भर्सेस तपाईँले भोकेसनल र टेक्निकल एजुकेसनमा तपाईँ इलेक्ट्रिसियन भएर काम गर्नुहोस्, तपाईँ अरू भएर काम गर्नुहोस्, तपाईँको डिग्निफाइड लिभिङको त्यो कति कमाउनुहुन्छ त्यो चाहिँ नि भोकेसनल र टेक्निकल एजुकेसनमा बढी छ। त्यसकारण यसपालिको यो तात्विक रूपमा फरक हुने मैले अघि पनि निवेदन गरेँ। यो टिभेट सेक्टरमा चाहिँ नि हामीले अप्रेन्टिससिप मोडलको लागि नियमावली नै अपडेट गरेर त्यो गरेका छौँ। त्यो गरिसकेपछि हाम्रा धेरै विद्यार्थीहरू, स्पेसली हाम्रा कर्णालीका विद्यार्थी भाइ बहिनीहरू जो बोर्डर क्रस गरेर उता काम गर्न जान्छन्, उहाँहरूको लागि चाहिँ नि आफ्नै देशको विकास निर्माणको काममा काम पनि गर्ने, त्यसको सर्टिफिकेसन पनि हुने र थ्योरिटिकल थोरै नलेज पनि पाउने, त्यो चाहिँ नि हामीले अब ऊर्जा मन्त्रालयसँग एमओयु गरेर अरू मन्त्रालयहरूसँग यही अनुसार उहाँलाई कन्भिन्स गरेर एमओयु गर्छौँ। त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसले एउटा चाहिँ नि उच्च शिक्षा मात्रै होइन है, यो नेपालमा काम गरेर आफूले अफोर्डेबल लिभिङको लागि त्यो एउटा चाहिँ नि मेरो विचारमा त्यो के भन्छ मेसेज पनि दिन्छ होला, एक्चुअली काम पनि हुन्छ होला। त्यसपछि दोस्रो यो सही पनि हो होइन, यदि हाम्रो एकाडेमिक क्यालेन्डर सिरियसली मेन्टेन हुने हो भने फरेन अफिलिएट्समा पढ्ने विद्यार्थीहरू पनि खास धेरै हदमा रोकिन्छ पनि, र विदेशमा जाने त्यो चाहिँ नि कति पर्सेन्टले रोक्छ चाहिँ मलाई थाहा छैन होइन, तर त्यसले पनि एउटा भूमिका खेलेछ भनेर त्यो चाहिँ नि म कन्भिन्स छु। त्यसैको लागि भागभन्डा हुन न, त्यसैले लिडरसिप पोजिसनमा चाहिँ नि राइट खाले मान्छे पठाउनुपर्छ भनेर फोकस चाहिँ नि त्यसमा गरिएको छ होइन। विद्यालय शिक्षा यस्तो हुन्छ नि, हाम्रो तिनवटा छ नि, एउटा लेजिस्लेटिभ त्यो पार्लियामेन्ट भयो, त्यसपछि एक्जिक्युटिभ कार्यपालिका भयो, त्यसपछि जुडिसियरी होइन। एक्जिक्युटिभले गर्ने काम भनेको विधेयक लगेर अथवा पार्लियामेन्टमा विधेयक लगेर पार्लियामेन्टमा ल यो विधेयक छ, अब यो विधेयकमा तपाईँहरूले छलफल गरेर मलाई निर्देशन दिनु भने हो नि त, ऐन बनाएर देऊ भनेको। भनेपछि त्यो सिलसिलामा जुन बेला समितिमा मलाई बोलाइन्छ त्यति बेला त जाने अभियसली भइहाल्छ, तर त्यो समितिले हरेक प्रदेशमा जाने भनेको त्यो समिति कुन प्रदेशमा पहिला जान्छ, त्यो कसरी जान्छ, त्यो त अब उहाँहरूको हात, त्यो त उहाँहरूको कार्यक्षेत्र भयो नि त, त्यो मैले डिक्टेट गर्नु मिल्दैन त्यो कुरा, त्यो त प्रत्यक्ष एक मलाई जुन बडीले अकाउन्टेबल बनाउनु पर्यो मैले त्यही बडीलाई हस्तक्षेप त गर्न मिल्दैन होइन, त्यो मैले क्ल्यारिफाई पनि गरेँ। अनि टियुको ट्रान्सक्रिप्टमा समस्या छ होइन, त्यो सिस्टममा, त्यही सिस्टममा एक्चुली हामी मात्र होइन, इभन पिएमको कार्यालयको टेक्निकल एडभाइजरी टिमले पनि एक चरण बसिसक्यौँ, हामी पनि एक चरण बसिसक्यौँ। अब भोलि होइन थर्सडे हामी फेरि बसेर एक्ज्याक्टली यो रिक्वायरमेन्टको युजर फ्लो चाहिँ नि त्यसमा काम गर्ने हाम्रो प्लान छ, ताकि यो एटलिस्ट युजर फ्लो के भइसकेपछि के हुने त्यसमा चाहिँ नि सहज होस् र राइट काइन्ड अफ डेभलपमेन्ट होस् भनेर त्यसमा चाहिँ नि हामीले काम गर्न थालेका छौँ। साथीहरू, मेरो चिकित्सा शिक्षा आयोगको बैठक छ 5 बजे, म जाउँ है, हजुरहरूको सङ्ख्या पनि। हस्, thank you.